गाइजहरू मेरो फुजले नार्दै हुनुहुन्छ यी गाडाङ गुडुङ
यो दाहिने हो कि दाब्रे हो?
तपाईँका ओ नार्ने भएर केटाहरूको आवश्यक नभएर केटा मान्छेहरू खाडीमा गएपछि के गर्ने खै। यतातिर चाहिँ हल्का मेरो फुपूले अब जोत्ने पनि गर्नुहुन्छ गाइस, अब नार्दै हुनुहुन्छ है। अब हेर्नु अब ए टक्क लाएर हो हाम्रो चाहिँ अब नाराइ अब फिनिस हुन लाग्यो गाइस। अर्को गुरु पनि युट्युबमा धागे हजुर ओ केटा मान्छेले गर्ने काम पनि यहाँ केटी मान्छेले गरिरहेछन् गाइस। अझ बड्डी मान्छेले, बड्डी त त्यति उमेर त छैन, त्यही उमेर भनेको त्यही धेरै भएको 60 वर्ष भयो होला, त्यही पनि सस्तो भएको 80-90 वर्ष भएको होला होइन बुझ्यो। 80 वर्ष हुनुभयो नि, 80 वर्ष हुनुभयो। हेर ए कसरी जोत्नुहुन्छ अब एकचोटि सर नारी सक्को हाम्रो। ए अब फेरि हलो हिँड्न गर्नुभयो। हेर ए गाडाङ गुडुङ यो चाहिँ ट्याक्क काठाको बन्छ गाइस। ए शर्मा मान्नु भएको छ है, टक्क सबजनाले हेर्नु पऱ्यो, भ्युज चाहिँ कडा आउनु पऱ्यो यहाँ। अहिले जोत्नु त 300-400 घेरा खसाल्ने भनेपछि बुहारी आउनुहुन्छ कि
सबै हालिदिएको नि दिन्छ नि।
लौ दे ढिक सिक सबै लाउन सक्नुहुन्छ क्या फुजेले, लौरो सौरो छैन खै। ल ए जोत्दै हुनुहुन्छ ए टक्क लाएर लौरो लौरो लौरो। मैले फेरि सक्दिनँ क्या जोत्न यहाँ, त्यही भएर फुजेले जोत्न पठाएको है केटा हो, नराम्रो नसोच्नु फेरि। ओ जोताइ फेरि उल्टो हुन्छ यहाँ, कुनाबाट हुन्छ ढिगाबाट हुन्न। घुम्दैछन् घुम्दैछन्। आइज आइज, चाम्रो रहेछ, एकदमै चाम्रो रहेछ। यो नि राम्रो जति गर्छन् क्या माइला त यार। जोत्नेमा चाहिँ उनले हल्का कलासी ल्याउन् क्या गाइस, कसरी जोत्छन् ऊ। ओहो ब्रान्डेड मान्छे हुन् क्या उनी।
ल गाइस, ल मेरो फुपूले जोत्दै हुनुहुन्छ यहाँ आएर, इधर देखो न यार।
ल ल अलिक पता ल दे। लड्छन् अब, लड्छन् है केटा, लड्छन् है। ओ ओ ओ जम्पा भेट दे दे कर। मैले काम गरेको छ नि यार, यिनीहरूले त रुम के हाँसौँ त म। भाउजूको फेरि गेरा फाल्नेमा।
फुजैको त उखानसहित बस क्या फेरि। ओ कडक बोल्नुहुन्छ क्या केटा हो। ओहो ए यसरी काम गर्नुपर्छ, पैसा यसरी कमाउनुपर्छ। सिक धनी बन्नको लागि,
धनी बन्नलाई ठिकै छ, बालबच्चा पाल्नको लागि
धनी बन्नको लागि हो अरे।
धनीको त सपना नदेख।
ए नयाँ घर कति लाखको घर र? 20 लाखको होइन बोजू फुजै, 20 लाखको घर हो गाइस यो फेरि।
औ
नेपालमा एकदम गाह्रो छ घर बनाउन।
30-35 भनेर त्यहाँ सल्लाहकारहरूले बेला
अनि
यो कुरो त घुम्नै गाह्रो छ क्या।
के यो गुरु पैसा मात्रै धेरै परेको छ। ओ मेरो माइलो बा उनी खतरा छन् ती, भोक लागेको छ रे ती, भोक लाग्यो है गर्छन्। अब उता सक्या हो।
आज तिनीहरू दिनै भए त नगरेको सकिनु हो। मासु त कुर्ने झन् त हुन्छ। फर्कायो भने लाचिरहनु बा पहिलेको गिरेको गुरुसा टुपामा लाग्न बेर पनि हुन्न त। जाला जाई जाँगर जाने बाटोमा गाउँछ लागेको खाएको न माछाले दुध खरो पनि दुगर्नेमा त आराम दुगर्नेमा लातिर आउँछ कि माछाले त हलै छोड्यो बाइक। यो गुरु छ मेरो मूर्ख अब भोको भयो पल्ला ठिका त उयो खान्छ। पेट भर्नै पर्यो। उता हाले किलो जस्तो किलो भने खानु त रुबिने आफूले बाँध्नु अरूले रुबिने बाताले भन्छन् लिनु पऱ्यो नि त, मेरा गोरु मैले बाँध्न सक्दिनँ अर्को। अब गोरु मारो भने सत्यना कतिले खायो भने हुन्छ, आफ्नै सत्यना फल्नाको त्यो पनि हो कान्छी फेरि फल्नाको बाटोमा बाँधेर यस्तो भयो भने पनि हुन्छ क्या कान्छी अब त्यो।
जति जोत्न सक्नुहुन्छ त्यति गफ गर्न पनि सक्नुहुन्छ है केटा फुचेले चाहिँ गफ गइरहेछ।
म त अब भोगले म आफ्नो बाटोमा खाँदोले कान्छी पा कान्छी कान्छीले
लु चाल।
पनि के गर्नु गोर पनि के गर्नु